Morning, sir.
Good morning, sir.
के चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुभयो? प्र्याक्टिस गर्नुभयो?
Yes, sir.
Okay, ठिक छ। अनि रिमेम्बर कति को गर्नुभयो? जुन याद गर्ने कुराहरू छ त्यो किनभने अगाडि पढ्दै गइन्छ, पछाडिबाट भनेको बिर्सिँदै गइन्छ। ल, म एक दुईजनालाई यसो तपाईँको माइन्ड फ्रेस गराउन चाहन्छु। So meeting. Okay,
Om sir.
हजुर।
सर, हजुरले रेकर्डेड भिडियो कहाँ हाल्नुभएछ कम्प्लेक्सको नम्बरको?
ए, हाम्रो विशाल सरले हाल्नुहुन्छ, मैले हालेको छुइनँ, विशाल सरले हाल्नुहुन्छ।
तर सबै सबै रेकर्डेड भिडियो छ त, एकछिन म सेयर गरेर देखाइदिन्छु। एकछिन है, म देखाइदिइहाल्छु। मेरो स्क्रिन देखिरहेछ?
हजुर दाइ।
अनि यहाँ म्याथमेटिक्सको देखिरहेछ त रेकर्डेड भिडियोहरू? यहाँ क्लिक गरे पछाडि एक सेकेन्ड, यहाँ छ त सबै 15वटा।
सर, कम्प्लेक्स नम्बरको कहाँ छ?
कम्प्लेक्स नम्बरको स्टार्टिङ यहाँदेखि छ, 13 नम्बर।
दाइ, अनि युट्युबमा हाल्नु भएको छैन प्लेलिस्टमा?
युट्युबमा हेर सधैँको लागि हुँदैन। तिमीहरू प्रिमियम मेम्बर यहाँबाट चलाउन मिल्दैन, तिमीहरूलाई यहाँबाट गाह्रो भइरहेछ। यहाँ फुल स्क्रिन गर्ने अप्सनहरू पनि छ।
होइन।
युट्युबमा सधैँको लागि राख्न मिल्दैन नि त हामीले। यो प्रिमियम कोर्सेसहरू हो, तिमीहरूले किने पछाडि मात्र हामीले दिने हो। अहिले केही टाइमको लागि मात्र युट्युबमा छ है, युट्युबको कन्सिडर नगर्ने, यहीँबाट हेर्ने, ठिक छ?
हुन्छ। हुन्छ दाइ।
युट्युबको त हेर्दैन हेर्ने, तिमीहरूले एप्लिकेसन दिएको मिनिङ हुनु पऱ्यो नि केही। यो प्रिमियम मेम्बरहरूको लागि मात्र एक्सेस दिइरहेछ। यहाँबाट केही गाह्रो भएको छ भने भन मलाई, यहाँ दाइ यहाँबाट गाह्रो भएको छ। तिमीहरू जहिले पनि खोल्दाखेरि के गर्नुपर्छ, यहाँ प्ले गर्नुपर्छ।
हुन्छ दाइ।
तिमीहरूको मोबाइलमा सानो देखिरह होला, ठिक छ? यहाँ गएर यहाँ तिमीहरूले चलाउने, त्यस पछाडि यहाँ फुल स्क्रिनको अप्सन छ, यहाँ फुल स्क्रिन गर्ने, ठिक छ? अब यसमा हेरे पछाडि तिमीलाई के हुन्छ कि यहाँबाट एड पनि आउँदैन। यो हेर, यसमा एड आउँदैन यो, तर तिमी युट्युबमा गयो भने एडहरू आउँछ, तिमीहरू इरिटेट हुन्छ। सो त्यो युट्युबमा जुन छ त्यो फ्री भर्जन हो, जुन चाहिँ त्यसमा एड पनि आउँछ, त्यस पछाडि सधैँको लागि हुने होइन। बुझिरहेछ मेरो कुरा? त्यो एप्लिकेसनको इम्पोर्टेन्स हुनु पर्यो, तिमीहरूले एप्लिकेसनबाटै हेर्नुपर्छ, ठिक छ?
हुन्छ दाइ।
र फ्युचरमा गएर म त्यो पनि डिजेबल गरिदिन्छु युट्युबको। युट्युबमा राख्दै राख्दैन, अहिले स्टार्टिङ छ त्यही भएर हामीले राखिरहेको छौँ। मोस्ट अफ the video, most होइन सबै भिडियोज यहीँ आउँछ। यहाँ हेरिरहेको सबै सब्जेक्टको, तिम्रो फिजिक्सको यहाँ छ, ठिक छ? त्यसरी केमिस्ट्रीको यहाँ छ, सबैको भिडियो लाइन बाई लाइन छ है, डेट वाइज। तिमीहरू 1 2 3 सिरियल वाइज हेर्दै जाने। अरू केही डाउट?
होइन, मैले क्लास एटेन्ड गरेको थिइनँ नि, अनि त्यही म युट्युबमा चेक गरिरहेको थिएँ, थियो कि थिएन, अनि त्यही हाल्नु भएको
युट्युबमा चेक नगर्ने, सबभन्दा पहिला चेक कहाँ गर्ने त? एप्लिकेसनमा चेक गर्ने, ठिक छ?
एप्लिकेसनमा।
ओके, ठिक छ। ल, अरूलाई केही? ठिक छ, होम सर कन्टिन्यू गर्नु।
ओके सिद्धिजी,
Yes, sir.
Okay भिडियोमा आउनु तपाईँ।
Yes, sir.
Okay, ल मलाई हजुरले भन्नु पर्यो, जुन हाम्रो कम्प्लेक्स नम्बर हुन्छ त्यसलाई लेख्ने भनेको त्यो तरिका के हो तरिका पनि भन्दाखेरि कम्प्लेक्स नम्बर कसरी लेखिन्छ, के को फर्ममा लेखिन्छ?
ए प्लस बिआई को फर्ममा।
ओके, यसको कन्जुगेट के हुन्छ?
यसको conjugate of Z is equal to A minus BI.
A minus BI हुन्छ। ओके, यसैमा हाम्रो मोडुलसको भ्यालु कति हुन्छ?
मोडुलसको value AC minus AC AC plus BD.
Okay, ल भन्नुहोस् मलाई त्यसपछि त्यसको रियल नम्बर भन्नाले के बुझिन्छ त्यसमा?
कसको रियल नम्बर? रियल नम्बर, ए रियल नम्बर भनेको जुन रेसियोको फर्ममा हुँदैन,
रेसियोको फर्ममा हुँदैन भन्न खोजेको के हो? कस्तो कस्तो कुरा, कस्तो बुझेनले?
जस्तै कि 1 1 2 3।
होइन, म अर्को साथीलाई सोध्छु, उहाँको साथीबाट क्लियर गर्नु ल, भएन भने त्यसपछि म भन्छु।
Okay sir.
Session सेमेल भनेको को हो? सेमल, उहाँ एकचोटि यो साथीलाई भन्छु ल, आउनु भिडियोमा। साराजी,
Yes sir.
Okay, भिडियोमा आउनु तपाईँ। ओके, ल भन्नु, रियल नम्बर भन्नाले कस्तो नम्बरलाई बुझिन्छ? अघि साथीलाई सोधेको, उहाँलाई क्लियर गर्नु।
सर एक्चुअली मैले त हजुरको क्लास नै एटेन्ड गरेको थिएन 3-4 दिनदेखि।
ए, त्यो पनि तपाईँलाई आउँछ, तपाईँले हेरेको हुनुपर्छ।
मैले अलिअलि पढेको छु। रियल नम्बर I guess जस्तै इमेजिनरी नम्बर हुन्छ बिआई को फर्ममा, अनि रियल नम्बर भनेको ए।
ठिक छ, ल साथीहरू बुझो ल। रियल नम्बर भन्नाले कस्तो हुन्छ भने, जस्तै मानौ ए प्लस आइबी लेखिन्छ भने त्यसलाई अर्डर पेयरको फर्ममा लेख्ने। अर्डर पेयरको फर्ममा लेख्दाखेरि ए कोमा बी लेखिन्छ। ए कोमा बी लेख्ने बित्तिकै बुझ्नु पर्यो त्यति बेला त्यो भनेको ए भनेको रियल नम्बर हो, बी भनेको इमेजिनरी नम्बर हो। ठिक छ?
Yes sir, sorry sir, म अलि बिर्सिहालेँ।
ओके ओके, केही छैन, एनिवे ट्राई गर्नुपर्छ। अनुष्काजी,
Yes sir.
Okay, तपाईँ भिडियोमा आउनुहोस्। आज मेरो भिडियो एकदम त्यो अगाडि। Okay, good. ल भन्नुहोस् मलाई, तपाईँले प्रोपर्टिज अफ त्यो कन्जुगेट नम्बरको बारे पढ्नु भएको थियो? मैले पढाएको थिएँ, भनेको थिएँ याद गर्नको लागि चारवटा
कुनवाला sir?
Properties of conjugate number.
त्यो real number.
ल भन्नुहोस्, Z into conjugate of Z is equal to कति हुन्छ? Z into conjugate of Z equal to कति हुन्छ?
सर थाहा भएन।
ल एकचोटि तपाईँ यसलाई पल्टाएर एकचोटि हेर्नुहोस् कपीमा पहिला, नभए नोटमा हेर्नुहोस्। प्रोपर्टिज हेर्नुहोस्, म चारवटा प्रोपर्टिज बनाएको थिएँ।
रियल नम्बर नै हुन्छ, रियल नम्बर नै हुन्छ।
के हुन्छ भन्नु त?
रियल नम्बर हुन्छ।
रियल नम्बर हुन्छ, त्यसको प्रोपर्टिजमा के हुन्छ नि त्यो साइडमा। एनिवे ल यसलाई क्लियर गरौँ, अर्को साथीले क्लियर गर्नुहुन्छ ल, तपाईँ सुन्नुहोला। हुन्छ मनोजजी,
Yes sir.
Okay, तपाईँ भिडियोमा आउनुहोस्। ल चारवटा प्रोपर्टिज भनेको थिएँ होइन, कन्जुगेट नम्बरको चारवटा प्रोपर्टिज यो हेर्नु होला भनेर भनेको थिएँ होइन। त्यो Properties हेर्दाखेरि त्यसको कन्जुगेट नम्बरको प्रोपर्टिजमा Z times conjugate of Z equal to कति हुन्छ?
Yes sir. रियल नम्बर हुन्छ।
रियल नम्बर हुन्छ।
हो।
ओके, तपाईँ हेर्नुभयो कपीमा?
हेर्नुपर्छ।
हेर्नुहोस् पहिले।
रियल नम्बर छ।
रियल नम्बर छ?
हो।
सबभन्दा लास्टको हो?
हो।
ओके, धेरै राम्रो। ल, फोर्थ नम्बरमा के छ? फोर्थ नम्बरमा भन्नुहोस्।
फोर्थ नम्बरमा जेड स्क्वायरको कन्जुगेट is equal to जेडको कन्जुगेटको whole square.
Okay, धेरै राम्रो, तपाईँ पढ्नु भएको छ। यो प्रोपर्टिज सोध्यो भने गर्न सकिन्छ?
Yes sir.
आएन भने के गर्ने? आएन भने इक्जाम्पलबाट आफैले इक्जाम्पल मान्ने गर्ने हुन्छ। सबैजना यही गर्नु होला, आफैले इक्जाम्पल मान्नु होला, आफैले गर्नु होला, हुन्छ।
Yes sir.
अहिलेसम्म हामी 14 जना अहिले जोइन भएको छौँ। ल, अझै दुई चारजना होस्, त्यसपछि हाम्रो क्लास सुरु भइहाल्छ। Okay Satyendra.
Yes sir.
Okay, तपाईँ भिडियोमा आउनुहोस्।
भिडियोमा सर अलिक फ्रेस भएको छैन।
के भयो, के गाह्रो भएको छ?
हजुर हल्का।
ओके ओके, नो टेन्सन। ल ल, तपाईँ मलाई भन्नुहोस्, ल सिक्वेन्स एन्ड सिरिजमा लास्ट टर्म दिएको बेलामा एसएन निकाल्ने फर्मुला के हुन्छ एपीमा?
सर यो कम्प्लेक्स नम्बरमा छ यो पढाइ भएको?
कम्प्लेक्स नम्बरमा होइन, सिक्वेन्स सिरिजबाट सोधेको।
लास्ट हजुरले के भन्नु फेरि भनिदिनु एकचोटि।
मैले तपाईँलाई भने जति बेला लास्ट टर्म दिएको हुन्छ भने, लास्ट टर्म दिएको यसको मिस फर्स्ट टर्म पनि दिएको हुन्छ, नम्बर अफ टर्म्स पनि दिएको हुन्छ। त्यति बेला एसएन निकाल्ने फर्मुला के हुन्छ सिक्वेन्स एन्ड सिरिजमा, मिस अर्थमेटिक प्रोग्रेसनमा?
खै सर बिर्सिसकेँ मैले।
ओके, ल कपीमा हेर्नुहोस् एकचोटि, तपाईँ आन्सर भन्नुहोस्, म अगाडि बढ्छु। अनि हेर्नुभयो? ओके, यसलाई अर्को साथीले क्लियर गर्नुहुन्छ अहिले। विशालजी।
Sir.
Okay, तपाईँ भिडियोमा आउनुहोस्। आउनुभयो?
Yes sir.
मैले त तपाईँलाई हेरिरहेको छुइनँ, यो मलाई गर्नै आएन। Okay okay, very good. ल भनौँ, अघि मैले एउटा साथीलाई सोधेको थिएँ एउटा क्वेसन, त्यसको आन्सर के हुन्छ?
कुन क्वेसन सर?
जस्तै तपाईँलाई लास्ट टर्म दिएको बेलामा नम्बर अफ टर्म्स दिएको हुन्छ, फर्स्ट टर्म दिएको हुन्छ होइन, त्यति बेला एसएन निकाल्ने फर्मुला के हुन्छ?
N by 2 into 2a plus L.
2a plus L हुन्छ। ल, तपाईँ भिडियोबाट नजानु होला। मनोजजी,
Yes sir.
2a plus L हुन्छ?
होइन।
के हुन्छ?
N by 2 A plus L.
Okay, very good, यो हुन्छ answer, n by 2 a plus L हुन्छ। ओके साथीहरू पढ्नु होला। ल विशालजी,
हुन्छ सर।
हुन्छ, पढ्नुपर्छ। ओके, म अर्कोलाई सोध्छु, हाम्रो सत्येन्द्रजीलाई। आकृतिको भएको भएको छैन। आकृति, आकृति, भिडियोमा आउनुहोस् तपाईँ। आकृतिजी, ओके। मिरा, मिरा भिडियोमा आउनुहोस्। भन्ने बित्तिकै आइहाल्नुपर्छ, आएर यहाँ कुरा गर्नुपर्छ, क्वेसन आन्सर गर्नुपर्छ, भन्नुपर्छ।
Yes sir.
Okay, तपाईँ भिडियोमा आउनुहोस्। अन गर्नुभयो भिडियो?
गरेँ।
तपाईँहरू रेडी भएर बस्नु होला सबैजना पर डे भिडियोको लागि। यो होइन कि म पढ्दैछु, अब हेर्दैछु मात्रै भइहाल्यो, त्यसो नगर्नु होला। बल पेन कपी लिएर बस्नु होला, मजाले पढ्नु होला। पढाएको कुराबाट सबै क्वेसनहरू सोध्ने हो। तपाईँहरूको कोही छेउछाउको साथीहरू पनि छ भने ऊ साथीहरूलाई पनि भनेर यसमा जोइन गर्न लगाउनु, तपाईँहरू पढ्नुहोस्, उहाँ साथीहरूलाई पनि पढ्न लगाउनुहोस्। यही हो। वैभवजी,
हजुर हजुर सर।
ओके, भिडियोमा आउनुहोस्। वैभवजी, ओके। नवीन,
ल आएँ सर।
नवीनजी,
सर, म प्रोपरली बुझेको छैन सर।
तपाईँ नयाँ हो? तपाईँ नयाँ हो?
यस सर, 2-3 दिन भयो।
ओके, के गर्नु भने भिडियोलाई हाम्रो जुन वेबसाइट रहेको छ त्यो सोमा राखिएको छ हाम्रो विशाल सरले, अनि त्यहीबाट गएर त्यहाँ के गर्नु होला भने यो म्याथमेटिक्स भन्ने प्लेलिस्टमा छ, त्यसमा सबै राखेको हुन्छ कम्प्लेक्स नम्बरको, त्यसमा रिपिटेड गरेर हेर्नु होला। जुन कुरा बुझ्नु भएन भने हाम्रो एउटा डिस्कसन ग्रुप पनि छ सायद होला, त्यसमा हाल्नु होला। बुझिएन भने मलाई भन्नुहोला, म फेरिदेखि सिकाइदिन्छु। हुन्छ, अफ टाइममा। अफ टाइम भन्नाले जस्तै क्लासको टाइम 1 घन्टा 1 आवर सक्यो, त्यसपछि सिकाइदिन्छु, रिपिट गरिदिन्छु। हुन्छ?
हुन्छ।
ओके,
अहिलेसम्म कतिवटा च्याप्टर पढाइदिनु भएको छ सर?
बुझिन?
अहिलेसम्म कतिवटा च्याप्टर कम्प्लिट भइहालेको छ?
अहिलेसम्म सायद 4वटा भइसकेको छ। आज भनेको अहिले सकिन्छ एउटा, यो सकिन्छ आजदेखि नभए भोलिदेखि कोअर्डिनेट ज्योमेट्री सुरु हुन्छ।
ल ल।
ओके, एनिवे म क्लास सुरु गरेँ। तपाईँहरू, म सबैलाई सजेस्ट गर्न चाहेँ, तपाईँहरू सबैजना भिडियोमा आउनुहोला अनि त्यसको लागि रेडी बस्नुहोला पर डे।
सर यो।
अनि पर डे रेडी भएर अनि प्रत्येक दिन म क्वेसन आन्सर सोध्छु अनि आन्सर भन्नै पर्छ। 5 मिनट मात्रै दिने हो, यति टाइम दिएर त कहाँ सोधिन्छ, अनि सकिँदै सकिँदैन कोर्स। हुन्छ? ल, स्क्रिन सेयर भएको छ होइन?
यस सर। सर, त्यो 15 नम्बरको सल्युसन।
बुझिन, राम्ररी भन्नु ल। बुझिएन?
15 नम्बरको सल्युसन।
15 नम्बर। ओके, हामी सबै गर्छौँ यहाँ हेर्नुहोस्।
गऱ्यो, धेरै लङकट भइहाल्यो त्यो सर।
ल न, हामीसँग लङ कट भयो भने हामी सर्टकट गर्ने प्रयास गर्छौँ। ल हेर्नुहोस्, तपाईँहरू कमेन्टमा गए पेन्सिल।
ल हेर्नुहोस् है साथीहरू, the quadratic equation of the roots 3 plus 2i दिएको छ, 3 माइनस 2i दिएको छ, हुन्छ। अब इज कति हुन्छ आन्सर? ए बी सी डी मध्ये यसको आन्सर के निकाल्नु भयो?
A number.
A number निकाल्नु भयो। अरू साथीहरूले पनि निकाल्नु भयो? ल बुझ्नुहोस्, क्वाड्रेटिक इक्वेसन विथ रुट्स भनेको छ नि, 3 plus 2i 3 minus 2i दिएको छ भने यो रुट भन्ने बित्तिकै बुझ्नु पर्यो, यो एउटा भनेको अल्फा हो, यो एउटा भनेको बिटा हो, एउटा बिटा हो, ठिक छ। देयरफोर हामीसँग क्वाड्रेटिक इक्वेसनको फर्मुला के हुन्छ? X square alpha plus beta times x plus के हुन्छ alpha into beta equal to 0। X square minus alpha plus बिटाको value 3 plus 2i, ओहो 3 plus 2i plus 3 minus 2i plus alpha into beta 3 plus 2i times के हुन्छ 3 माइनस 2i हुन्छ। यसलाई ट्राई गर्नुभयो?
Yes sir.
Okay, यहाँ टाइम्स एक्स रहेको छ, यो एक्स हो, ठिक छ। ल यो भनेको एक्स स्क्वायर माइनस यसलाई सल्भ गर्नु, यो भनेको कुन फर्मुलामा जान्छ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा होइन, यो भनेको एड हो होइन, बिचमा एड हो, प्लस हो, प्लस हो।
Yes
ओके, 3 प्लस 3 कति भयो? 6 भयो।
6x
यो minus 2i plus 2i cancel भयो, 6x
6
cancel हुन्छ।
भयो। यहाँ हेर्ने बित्तिकै x square minus 6x भनेको यसमा पनि छ, यसमा पनि छ, यो दुइटामा छैन, यो दुइटा क्यान्सल भइसक्यो। ल हेर्नुहोस्, 3 प्लस 2i 3 minus 2i छ, 3 3 जा कति हुन्छ? 9 हुन्छ, माइनस 4i square हुन्छ, इक्वल टु 0। I स्क्वायरको भ्यालु कति?
-1.
minus 1।
-1।
Plus कति भयो? 9। यो भनेको minus 1 minus 1 plus is equal to 13 भयो। यो भनेको ए नम्बरको आन्सर तपाईँहरूको राइट भयो। बुझ्नुभयो?
Yes sir.
Yes, sir.
Yes sir.
Okay, यो क्वाड्रेटिकसँग यहाँ हेर्नुहोस्, यो क्वाड्रेटिक इक्वेसनलाई पनि रिलेट गरौँ, त्यसपछि यो भनेको हाम्रो पोलिनोमियललाई पनि यो क्वाड्रेटिक इक्वेसनलाई रिलेट गरौँ, त्यसपछि यो कम्प्लेक्स नम्बरलाई पनि के गरौँ, रिलेट गरेर यो क्वेसन बनायो। तर क्वेसनसँग हामीले डराउनु हुँदैन, यो भनेको उही कुरा हो भनेर बुझ्नु होला। रुट भन्ने बित्तिकै जहिले पनि एक्सको भ्यालु हुन्छ बुझ्नु होला। त्यो एक्सको भ्यालु दुईवटालाई हामी एउटा अल्फा मान्छौँ, अर्कोलाई बिटा मान्छौँ। Okay, completed it.
Okay.
बुझ्नुभयो यो?
Yes sir.
Hello,
बुझेँ सर।
बुझेछ।
ओके, म अगाडि बढ्छु। ल यो तपाईँहरू गर्नुभयो होइन?
यस।
मैले अस्ति नै सिकाएको थिएँ यो I to the power 45 छ, कसरी गर्नुहुन्छ यो मलाई सिकाउनु, म फेरिदेखिको यहाँ गर्ने।
Yes, sir. I को power
आईको power
I को power 44 into I.
Okay, I को पावर के?
44
4.
44 into I, उहाँले भनेको एकदम राइट हो।
into I.
आई को power 4 to the power कति?
4 को 11
11
11 इन्टु I हुन्छ।
into
I to the power 44 भनेको के हो?
1
I square
यो 1 हो, 1 को 11 हो, इन्टु I गर्यो भने यो आई आउँछ।
plus 1
आई भनेको कति नम्बरमा रहेको छ? ए number.
A
नयाँ साथीहरूको लागि है, नयाँ साथीहरू सबै यहाँ सुनौ, यहाँ हेर्नुहोस्,
number.
Yes sir.
यो भनेको I to the power 44 45 लेखेको छ। यसको मिस I को पावर 44 इन्टु I लेख्न सकिन्छ। यसको पावर केही नभई 1 हुन्छ। अब ल अफ इन्डिसेस अनुसार हाम्रो के हुन्छ? यदि सेम बेस भयो भने पावर के हुन्छ? एड हुन्छ।
ए हुन्छ।
त 44 प्लस 1 कति हुन्छ? 45 हुन्छ। बुझ्नुभयो? अब हेर्नुहोस्, मैले सबैलाई सिकाएको थिएँ, यहाँ आई भनेको आई नै हुन्छ एउटा प्रोपर्टिजमा, I square भनेको -1 हुन्छ, आई को पावर क्युब भनेको कति हो? आई को पावर क्युब भनेको कति हो? Minus I.
Minus
minus I.
-9.
I
Okay, अनि I to the power 4 भनेको कति हुन्छ? यो 1
1।
1.
हुन्छ भनेर मैले प्रोपर्टी सिकाएको थिएँ, ठिक छ?
1.
यो प्रोपर्टिज Video visit गर्नु होला।
Yes.
ये प्रोपर्टिज अनुसार के गर्ने? I to the power 4 लेखे, 4 टु the power 11 भनेको 11 इन्टु 4 44 हुन्छ। त्यसकारण 44 को सट्टा यो टर्म लेखियो इन्टु I. ल, I to the power 4 भनेको के हो? यो भनेको 1 हो। 1 को पावर जतिसुकै भए पनि 1 हुन्छ। 1लाई आईसँग मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ? यो भनेको आई हो, ठिक छ? त्यसकारण यसको I answer हुन्छ। ओके, ल नेक्स्ट हेरौँ। ल यसको आन्सर के हुन्छ? यो प्रोपर्टिजमा पढेको
Z plus Z conjugate of Z, A number.
ए नम्बर हुन्छ।
कति number?
A number.
Z into Z
A number.
Number.
complement तिन वाला।
नम्बर हुन्छ सर, 3 नम्बर।
नम्बर हुन्छ।
C number.
A number. A number.
3 number sir.
होइन,
तपाईहरु
सी।
नम्बर हुन्छ।
फेरि किन कन्फ्युजन हुनुभएको
सी नम्बर हुन्छ।
C number.
मलाई त साल लाग्यो
नम्बर।
सी नम्बर हुन्छ।
एकचोटि।
Number. C number, sir. Z into Z, conjugate of Z.
कति नम्बर हुन्छ?
C.
C number.
C.
के आइसकेको छ यार, कसरी मिनिमाइज गर्ने यसलाई? ओके ल, कुनमा पढाएको थिएँ, कहाँ गएको छ?
त्यो Z को प्रोपर्टिजमा छ तल।
मैले तपाईहरुलाई यो भनेको थिएँ कि यसको प्रोपर्टिजमा जम्मै हेर्ने होला। त्यो हेरिसकेपछि जम्मा कन्जुगेटको प्रोपर्टिजमा जम्मा चारवटा भनेको थिएँ, याद गर्नै पर्छ भनेर, हैन?
Yes, sir.
Okay, त त्यो भनेको हाम्रो यो भनेको हाम्रो कन्जुगेटसँग नै रिलेटिभ रहेको छ, हैन? ल, कन्जुगेटसँग रिलेटिभ भनेको यसैमा मैले तपाईहरुलाई भनेको कुरासँग एकचोटि फेरि हेर्न चाहे। यहाँ हेरौँ त कता गयो यो। ल ल, यहाँ हेर्नुहोस् है साथीहरू, जेड टाइम्स जेड को टु the power यहाँ कन्जुगेट छ नि, यो मैले तपाईहरुलाई सिकाएको हुनुपर्छ लाग्छ, ठिक छ?
Yes, sir.
अनि यो भनेको square of the modulus of Z is, यसको मैले इक्जाम्पल दिएको थिएँ, तपाईहरु त्यसमा हेर्नु होला ल राम्ररी। ल, यो भनेको सी नम्बरको आन्सर हुन्छ। कति नम्बरको?
C number.
C नम्बरको।
ओके ल है, ओके, तपाईहरुको यो सी नम्बरको आन्सर हेर्नु होला, हुन्छ? ल, अब यो मलाई भन्नुहोस्, multiplicative inverse of the complex number भन्यो भने के हुन्छ?
sir D number हुन्छ।
A minus BI.
D number.
Question हटिहाल्यो।
ल हेर्नुहोस् है, तपाईलाई कन्फ्युजन नहोला। जेड is equal to मैले यहाँ माने 2 + 2 + 3i माने, ठिक छ? ठिक छ नि? ल, कन्जुगेट अफ जेड निकाल्नुहोस्, यो कति हुन्छ?
2 minus 3i।
2 minus 3i हुन्छ, ठिक छ? देयरफोर यो दुवैलाई के गर्नु भने मल्टिप्लाई भनेको छ, मल्टिप्लाई गर्ने बित्तिकै जेड इन्टु जेड को कन्जुगेट गर्दाखेरि यो कति हुन्छ?
हजुर सर।
2 + 3i हुन्छ, यहाँ भनेको 2 माइनस 3i हुन्छ। ल, यसलाई मल्टिप्लाई गर्नुहोस्, यो भनेको कति भयो? 4 माइनस 9i square हुन्छ कि हुँदैन?
यो भनेको 4 माइनसको स्क्वायर कति हुन्छ?
हुन्छ।
प्लस हुन्छ, plus 9 is equal to 13 आयो।
Yes sir.
बुझ्नुभयो यो?
हजुर सर।
बुझ्नुभयो?
Yes sir.
ल अब हाम्रो क्वेसनले के भन्छ? The square of the modulus of Z भनेको छ नि।
हजुर sir.
अब स्क्वायर अफ the modulus भनेको जेड को मोडलस निकाल्नुहोस् तपाईँहरू, जेड को मोडलस निकाल्नुहोस्। जेड को मोडलस भनेको के हो? ए को भ्यालु कति? 2, बी को भ्यालु कति?
2.
3 भएन? 2 को स्क्वायर कति हुन्छ?
3।
प्लस 3 को स्क्वायर हुन्छ 2। यो भनेको अब यसको स्क्वायर निकाल्नु पर्यो हामीले, यसको स्क्वायर निकाल्नु पर्यो।
4.
2 2 जा 4 भयो। यो भनेको कति हो? 9 हो। यो भनेको कति आयो? 13 आयो। 13 अन्डर रुट यसको स्क्वायर कति हुन्छ?
Yes sir.
यो भनेको 9 है। यसको स्क्वायर गर्दाखेरि यो कति आयो?
13।
13 आएन? यो भने कुनसँग रिलेटिभ हो?
5.
त्यसको यसको आन्सर के हुन्छ? सी नम्बरको आन्सर हुन्छ।
आयो sir.
क्लियर भयो सबैजनालाई?
Yes.
Yes sir.
Yes sir.
हो, यो नबिर्सिनु होला सबैजना। ओके, ल यसको आन्सर भन्नुहोस् के हुन्छ?
Sir D number.
D number.
यो Formula हो। कति नम्बर हुन्छ?
Sir, D number.
हजुर sir.
Number.
D number.
For D number.
हो, यो फर्मुला हो। फर्मुला हामीले पढेको मल्टिप्लिकेटिभ इन्भर्समा कम्प्लेक्स नम्बरको ए प्लस बिआई जति बेला दिएको हुन्छ भने त्यति बेला हामीले अर्डर पेयरको फर्ममा लेख्दाखेरि के लेख्छौँ? ए बाई कति? ल भन्नुहोस् तपाईँहरू।
A square plus B
A square plus B square
A square plus B square comma कति लेखो भन्नुहोस्?
minus B
minus B by
Minus B by A
I A
A
square plus B square.
square plus B square.
अब यसैलाई यो फर्ममा लेखिदिएको छ डाइरेक्टै, ठिक छ?
B square.
A by A square plus B square minus BI by A square plus B square.
Yes sir.
त्यसकारण यो आन्सर हुन्छ। बुझ्नुभयो?
Yes sir.
Okay, ल म अगाडि बढ्छु। ल यो पोलार फर्ममा दिएको छ, यो कुरा हेर्नुहोस् है। ल यो के छ भने यो 13 नम्बरमा पहिलो कुरा the polar form of complex number भनेको छ नि। त पहिले के बुझ्नु पर्यो भने पोलार फर्म भनेको के हो? हेर्नुहोस्, मैले यहाँ नोटको लागि तपाईँहरूलाई आजको नोटमा राखिदिएको छु यो। हेर्नुहोस्, the polar form of a complex number express in it in terms of magnitude and angle, ठिक छ? Also called modulus and argument. For example, z equal to a plus bi, the polar form is z equal to r cos theta plus I sin theta. यो कसरी हुन्छ भनेर नसोध्नु होला, किनभने यसको डिटेलमा नै पढ्नुपर्छ। तर यो बुझ्नु होला कि पोलार फर्म बन्ने बित्तिकै z equal to r cos theta plus I sin theta हुन्छ। यो कस्तो भने जस्तै मानौ यो दिए, ठिक छ? अब यहाँदेखि मैले यसरी गएँ, ठिक छ नि? अब यहाँ यसरी आयो, यहाँ मानौ एङ्गल थिटा बनेको छ, एङ्गल थिटा बनेको छ। अब योदेखि मानौ योदेखि यसरी सुरु भएको छ भने त्यो के बुझ्नु पर्यो भने जति बेला यसको लेन्थ समथिङ दिएको हुन्छ त्यति बेलाको लागि हामीले निकाल्दाखेरि कम्प्लेक्स नम्बरको फर्ममा z is equal to r cos theta plus I sin theta हुन्छ भनेर बुझ्नु होला, ठिक छ? यो मेमोराइज गर्नुपर्ने, ठिक छ नि? यो एक्सेप्सन केसमा कहिलेकाहीँ तपाईँहरूलाई सोध्न सक्छ, यो मात्रै याद गर्नुभयो। अब theta is equal to argument z tan inverse b by a मैले भनेको छु छुइनँ?
Yes sir.
Yes, sir.
भन्नुभएछ।
ओके, त यो कुराहरू नबिर्सिनु होला। म भोलि तपाईँहरूलाई मानौ भिडियोमा म सोध्ने छु, what is the argument of z? Then you have to give me answer tan inverse b by a हुन्छ। Tan inverse के हुन्छ? B by ए हुन्छ।
A.
फेरि भन्छु, पोलार फर्ममा कम्प्लेक्स नम्बरको भ्यालु कति कति?
R cos theta plus I
तपाईँहरूलाई आन्सर के दिनुपर्छ? लु याद गर्नुहोस् त यो सबै। ल सबैजना भन्नुहोस्, 2 टाइम्स 3 टाइम्स भन्नुहोस्।
R cos theta plus sin I sin theta.
Z equal to r cos theta plus I sin theta सबैलाई याद भयो?
Yes, sir.
सबैजनालाई याद भयो? Z equal to के?
Yes.
मनोजजी, Z equal to के हुन्छ polar फर्ममा?
R cos theta plus I.
Okay, r cos theta plus I sin theta हुन्छ हैन? आँचलजी, यसको आन्सर के हुन्छ? Z equal to
Sir, C number.
okay, C नम्बरको हुन्छ। ल त्यसो भए यो नम्बरको आन्सर भयो। यो कुरा तपाईँहरूले गर्नु होला, हुन्छ? ल ल यो निकाल्नु, सबैजनाले आन्सर निकाल्नुहोस्। यो गर्नुभयो?
यसमा हेर्नुहोस्, यो हुँदैन है, यो भनेको यो हुँदैन, यो मिस्टेक लेखा छ। ल यसको आन्सर के हुन्छ? ल गर्नुहोस् सबैना। ल ट्रबल भयो, निकाल्नु भएन। ल म सिकाइदिन्छु, हेर्नुहोस्। रियल नम्बर लेखेको हुन्छ चाहे इमेजिनेरी नम्बर लेखेको हुन्छ, यहाँ जेड लेखेको हुन्छ चाहे यहाँ Z into modulus of Z लेखेको हुन्छ। नो टेन्सन, तपाईँहरूलाई केही पनि योमा ट्रबल मान्नु परेन, एकदम सजिलो यो। यहाँ जेड प्लस जेड टू लेखेको हुन्छ, मानौ लेखेको हुन्छ, यहाँ real number Z minus Z two लेखेको हुन्छ, नो टेन्सन। हामी सुरुमा के गर्छौँ, जेड माइनस जेड टू निकाल्छौँ। जेड को भ्यालु कति, 2 प्लस I लेख्छौँ, माइनस जेड टूको भ्यालु कति, 1 प्लस 3 आई लेख्छौँ, हो कि होइन? यसैलाई 2 प्लस I लेखो, माइनस 1 लेख्न सकिन्छ, माइनस 3 आई लेख्न सकिन्छ, हो कि होइन? अब 2बाट 1 गयो भने 1 बाँकी बच्छ, यो भनेको कति, I minus 3 I गयो भने 2 आई बाँकी बच्छ, होइन?
-2 I.
ठिक छ।
Yes sir.
अब हेर्नुहोस्, अब यही भनेको के हो, यो भनेको 1 कमा माइनस 2 हो कि होइन?
हो।
हजुर सर.
यो भनेको 1 कमा माइनस 2 हो।
Yes sir.
1 कमा माइनस 2 भयो भने 1 लाई के भनिन्छ, सुरुको नम्बरलाई रियल नम्बर भनिन्छ, यसलाई के भनिन्छ, imaginary Number भनिन्छ।
Real number.
Therefore हो
Imaginary.
Imaginary number.
REZ1 minus Z2 is equal to हुन्छ 1 नम्बर, 1 भनेको कति नम्बरमा छ,
ए।
ए।
ए नम्बरमा छ, यसको आन्सर ए नम्बर हुन्छ। अब यो क्वेसनमा तपाईँहरूलाई imaginary number Z minus Z2 भनिदियो भने तपाईँहरूले गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्न?
गरिहाल्छ।
Sir तब -2 एन्सर हुन्छ।
गर्न सकिन्छ? सकिन्छ होइन? हो, यसको Answer भन्यो भने -2 हुन्छ।
Yes sir.
कति हुन्छ answer?
-2।
-2।
Okay, -2 हुन्छ। अब सोधेको छैन, निकाल्न भनेको छैन, होइन? बुझ्नुभयो? ओके, thank you. म अगाडि बढेँ फेरि। हेर्नुहोस्, यसको बारेमा अहिले पढाउँछु ल, यसको बारेमा पढाउँछु, यो एकचोटि भन्छु, सायद लास्ट क्वेसन हो कि अझै छ क्वेसन?
Yes sir.
Okay, लास्टै क्वेसन छ, ठिक छ। यहाँ साथीहरूले के बुझ्नु पर्यो भने मानौ यो साइनलाई ओमेगा भनिन्छ, यो साइनलाई ओमेगा भनिन्छ। ओमेगा जति बेला मानौ इमेजिनेरी क्युब रुट हुन्छ भने त इमेजिनेरी क्युब रुट भनेको कस्तो भने जस्तै मानौ तपाईँहरूले x square equal to 1, x को power cube is equal to 1 लेख्नुहुन्छ, ठिक छ, मानेको हामीले। त्यति बेला के भन्न सकिन्छ भने x cube minus 1 equal to 0 लेख्न सकिन्छ कि सकिँदैन? सकिन्छ।
सकिन्छ।
अब यसलाई के गरौँ भने a cube minus b cube को फर्ममा चेन्ज गर्दाखेरि, ए क्युब माइनस बी क्युब को फर्ममा चेन्ज गर्दाखेरि ए माइनस बी को a cube minus b cube equal to के हुन्छ formula? A minus b x minus 1 भयो। अर्को भनेको ए स्क्वायर, ए स्क्वायर भनेको x square plus
स्क्वायर।
B.
x plus कति हुन्छ 1 इक्वल टु 0 भयो। अब तपाईहरुले के बुझ्नु पर्यो भने यो x माइनस 1 जुन कुरा लेखेको छ भने यसैलाई अब इक्वेटिङ गर्दाखेरि x minus 1 equal to 0 लेख्न सकिन्छ सकिँदैन? Therefore x equal to 1 अरमा x square plus x plus 1 equal to 0 लेख्न सकिन्छ? सकिन्छ हैन? सकिन्छ हैन?
Yes sir.
Yes sir.
सकिन्छ।
ओके, ल हेर्नुहोस्, एउटा x को भ्यालु कति आएको छ? 1 आएको छ। x को भ्यालु कति आएको छ?
1।
1। त यो x square plus x plus 1 equal to जुन 0 लेखेको छ, यसबाट यसले जम्मा कतिवटा भ्यालु दिन्छ?
दुईटा।
यसले पनि जम्मा
दुईटा।
दुईवटा।
दुईटा भ्यालु दिन्छ। x को भ्यालुमा एउटा प्लस माइनसको फर्ममा के आन्सर दिन्छ, ठिक छ। त जम्मा x cube भन्ने बित्तिकै यसले जम्मा तीनवटा भ्यालु दिन्छ, जसमध्ये x को भ्यालु भनेको 1 हुन्छ, हो कि होइन? त ओमेगा भनेको इमेजिनेरी क्युब रुट भयो भने cube root of unity, unity भनेको 1, जसको भ्यालु कति हुन्छ?
1। त ओमेगा क्युब इक्वल टु मानौ 1 भयो भने त्यो ओमेगाको भ्यालु कति आउँछ? ओमेगाको भ्यालु, यसको भ्यालु भनेको कति आउँछ? यसको भन्नुहोस्।
Cube root.
हो, यसको भ्यालु भनेको 1 आउँछ सुरुमा, हो कि होइन? त अब हेर्नुहोस्, यो आउने बित्तिकै के बुझ्नु पर्यो भने, यो आउने बित्तिकै के बुझ्नु पर्यो भने अब यस्तो क्वेसन आउने बित्तिकै जहाँ ओमेगा हुन्छ यहाँ 1 राख्न सकिन्छ, ठिक छ? यो प्रोपर्टिज हो। X cube equal to 1 भयो भने एक्स को रुट भनेको 1 आयो, ओमेगा क्युब इक्वल टु 1 भयो भने ओमेगा इक्वल टु 1 हुन्छ, हो कि होइन? त अब यसैमा के बुझ्नु पर्यो भने हाम्रो question 1 plus omega minus omega square equal to the power 7 लेखेको छ। यसको भ्यालु हामीले निकाल्नुपर्छ, यसको भ्यालु निकाल्नुपर्छ, ठिक छ? एउटा प्रोपर्टी सबैले मेमोराइज गर्नु पर्यो, एउटा प्रोपर्टी है, 1 plus omega plus omega square equal to जहिले पनि 0 हुन्छ। कति हुन्छ? 0 हुन्छ। 1 plus omega plus omega square equal to कति हुन्छ?
0.
0 हुन्छ। तपाईँले यो प्रोपर्टिज हेर्नु होला, ठिक छ? म अहिले तपाईँलाई सिकाउँछु ल, अर्को पिडिएफ म बनाएर अहिले तुरन्तै ल जस्टै सिकाउँछु ल। 1 plus omega minus omega square भनेको छ। अब यो क्वेसनमा हामी कसरी गर्छौँ भने हेर्नुहोस्, 1 plus omega minus omega square to the power 7 लेखेको छ। अब हेर्नुहोस्, यसमा 1 प्लस ओमेगा माथिको कन्डिसनबाट we know that 1 plus omega plus omega square equal to 0 छ। Therefore 1 plus omega equal to कति लेख्न सकिन्छ?
0.
Minus 1 plus omega equal to कति लेख्नुहुन्छ? माइनस ओमेगा स्क्वायर लेख्न सकिन्छ?
Yes, sir.
Yes, sir.
सकिन्छ कि सकिँदैन? Okay Okay okay, then म अगाडि बढेँ।
Yes.
1 प्लस ओमेगा यहाँ लेखा छ, 1 प्लस ओमेगा लेखा छ, यसको माइनस ओमेगा स्क्वायर लेखे, माइनस ओमेगा स्क्वायर लेखे टु the power 7। अब हेर्नुहोस्, यो minus omega square minus omega भनेको कति हो? माइनस 2 ओमेगा स्क्वायर आयो, ठिक छ?
Yes, sir.
ओके, यसको टु the power भनेको 7 हो। ल तपाईँहरू मलाई भन्नुहोस्, 2 को माइनस 2 को पावर यो जुन 7 रहेको छ भने 2 को पावर 7 भनेको कति हो? पहिले माइनसको पावर 7 भनेको माइनस आउँछ अगाडिमा, माइनस भएको यसमा अप्सन ए नम्बरमा छैन,
Minus
120.
अब दुईटा मध्ये एउटा हुन्छ। यतिसम्म क्लियर भयो भने 50-50% मा जोडो
120.
D number.
हुन्छ। अब हेर्नुहोस्, अब यसपछि के बुझ्नुभयो?
D number.
2 को पावर ल 2 को पावर 7 भनेको के हो? 2 2 जा 4, 4 2 जा
128.
8, 2 जा 16, 2 जा 32, 32 जा 64, 64 जा 128, 128 माइनस 128 भनेको कति नम्बरमा छ?
128.
डी नम्बरमा, ठिक छ।
D number.
अब ओमेगा स्क्वायर कसरी आएको छ यो कुरा पहिले हेर्नुहोस्। यो भनेको माइनस 2 को पावर 7 गर्दाखेरि 128 आयो। ओमेगाको स्क्वायर भनेको 7 गर्दाखेरि ओमेगाको पावर 14 भयो, हुन्छ। अब हेर्नुहोस्, माइनस 128। अब तपाईँहरूले के बुझ्नु पर्यो भने ओमेगा क्युब भनेको कति हो? यहाँ हेर्नुहोस्, ओमेगा क्युब भनेको 1 हो होइन?
हो।
हो, ओमेगा क्युब भनेको 1 हो भने यसमा कति ओमेगा क्युब लेख्न सकिन्छ? कतिवटा ओमेगा क्युब बन्छ यो ओमेगा
सातवटा।
हो कि होइन?
सातवटा होइन।
चारवटा बन्छ होइन?
चारवटा।
हो। ल गुड। ओमेगा क्युबको पावर यहाँ मैले लेखेँ 4 इन्टु ओमेगा स्क्वायर लेख्न सकिन्छ?
4।
Yes, sir.
Okay, अब हेर्नुहोस्, अब यो भ्यालु भनेको कति? यो भ्यालु भनेको 1, 1 को पावर 4 भनेको कति? 1।
1.
1लाई यससँग मल्टिप्लाई गर्यो भने त्यतिकै हुन्छ, ओमेगा स्क्वायर आयो। Therefore 128 omega square हुन्छ यसको आन्सर। बुझ्नुभयो सबैना?
Yes, sir.
Yes, sir.
Yes, sir.
ल अब यसको क्युब रुटको एउटा हामी प्रोपर्टिज हेर्छौँ। ल
एक्सक्युज मी सर, यो वान।
म भन्छु, ल अहिले नै भन्छु, पिडिएफमा कन्भर्ट गरेँ यसलाई।
ल यहाँ हेर्नुहोस् है साथीहरू, मैले तपाईँहरूलाई त्यहाँ भनिदिएँ, ठिक छ। अब यसको बारेमा डिटेलमा हेर्नुहोस्। यहाँ के लेखेको छ भने क्युब रुट्स अफ युनिटी भनेर तपाईँको टपिक हो, क्युब रुट्स अफ युनिटी, ठिक छ। त क्युब रुट्स अफ युनिटी भन्ने बित्तिकै बुझ्नु पर्यो, त्यसमा एउटा सिम्बल दिने गरिन्छ कम्प्लेक्स नम्बरमा ओमेगा भनेर, ठिक छ। तपाईँले डब्लु नै लेख्दाखेरि के फरक पर्दैन, जेड नै लेख्दाखेरि के फरक पर्दैन, तर यसलाई हाम्रो प्रचलनमा जहिले पनि ओमेगाबाट डिनोटेट गर्ने गरिन्छ, त्यसकारण यो लेखेको छ। अब क्युब रुट्स अफ युनिटी भन्ने बित्तिकै बुझ्नु पर्यो, क्युब रुट्स भनेको के हो? ओमेगाको क्युब हो। अब यसको भ्यालु कति हुनु हो? यो 1 हुनु हो। यसले यो कुरालाई इन्डिकेट गर्छ। यति क्लियर भयो?
Yes, sir.
Topics clear भएको भएन? क्युब रुट्स अफ युनिटी भन्ने बित्तिकै क्युब रुट भनेको क्युबको यसको power cube is equal to 1, cube root हो, क्युब रुट, बुझ्नुभयो?
1.
Yes, sir.
Yes.
Yes sir.
Okay, Omega क्युबको value भनेको 1, यो भनेको हाम्रो प्रोपर्टिज, यो भनेको हाम्रो टपिकसँग रिलेटिभ भयो। Therefore these roots are number 1 मा हाम्रो 1 हुन्छ। 1 कसरी हुन्छ? मैले तपाईहरुलाई अघि नै भनेको थिएँ, यो ओमेगा क्युब यसैलाई लेख्दाखेरि -1 इक्वल टु 0 लेख्न सकिन्छ। अब यसलाई ए क्युब माइनस बी क्युबको फर्ममा यहाँ 1 को क्युब लेख्न सकिन्छ। यसलाई गर्दाखेरि के हुन्छ? ओमेगा माइनस 1 हुन्छ, A minus B, A square भनेको omega square plus omega, A into B plus B square 1 equal to 0 भयो। यसैमा गर्दाखेरि omega minus 1 equal to 0 भयो। यो भनेको omega square plus omega plus 1 equal to 0 भयो, ठिक छ। देयरफोर ओमेगा इक्वल टु कति आयो? 1 आयो। यो भनेको omega square plus omega plus 1 equal to 0। यसले जम्मा दुईटा भ्यालु दिन्छ, ठिक छ। जसमध्ये एउटा रुट भनेको 1 हो। यो पनि हेराइदिउँ गरेर के भइहाल्छ?
भइहाल्छ।
देखाइदिनु न।
बोल्नै छोड्नुभयो, के गरौँ? यो हुन्छ कि हुँदैन? यो दुईटा रुट दिन्छ यसले, यसले जम्मा दुईटा रुट दिन्छ। यसले जम्मा कतिवटा रुट दिन्छ? दुईटा। हुन्छ कि हुँदैन? हुँदैन भने भन्नुहोस्, मलाई हुँदैन, म सिकाइदिन्छु।
Sir गरिदिनु न,
ओके, ल ल हेर्नुहोस्, यो omega square plus omega plus 1 भयो भने यसलाई AX square plus BX plus C equal to 0 सँग कम्पेयर गर्न सकिन्छ?
सिकाइदिनु न।
सकिँदैन। एक्स भनेको ओमेगा हो है, बुझ्नुलाई
सकिन्छ।
Yes.
सकिन्छ। त ए को भ्यालु कति आयो? 1 आयो। बी को भ्यालु कति हुन्छ? 1 हुन्छ।
0.
सी को भ्यालु कति हुन्छ? 1 हुन्छ।
1.
करेक्ट। यतिसम्म क्लियर भयो?
Yes sir.
अब हेर्नुहोस्, रुटको omega equal to plus minus under root के हुन्छ formula?
B square minus 4 is C by 2a.
Formula के हुन्छ?
Plus minus
Plus minus B root under B square minus 4ac by 2a.
B.
एकजना कोही बोल्नुहोस्, फर्मुला के हुन्छ? एक्स इक्वल टु, यो ओमेगा बुझ्नु हुनु भने यहाँ एक्स इक्वल टु लेख्न सकिन्छ, यो भनेको ओमेगा हो। ल भन्नुहोस् फर्मुला के हुन्छ?
Plus minus B root under B square minus 4ac by 2a.
No sir, minus b plus minus root under b square plus minus 4ac by 2a.
हो, यो हुन्छ answer, minus B plus minus under root B square minus 4AC by 2A। तपाईँहरू यो कुरालाई पनि कन्फ्युजन हुनु किन हुनुभयो हो यो कन्फ्युजन?
2a.
अब यो फर्मुला बिर्सिनुको मिन्स धेरै यो ट्रबल आउनु हो। यो प्रत्येक स्टेपमा यो फर्मुलाको युज हुन्छ, हो कि होइन? देयरफोर यो प्लेसमा मैले एक्स लेखेको छु है, ओमेगालाई काटेर। एक्स भन्नु र ओमेगा भन्नु एउटै कुरा हो, किनभने ओमेगाले ओमेगा रुट दिन्छ, एक्सले एक्स रुट दिन्छ। यो प्लेसमा यो एक्स भन्नुको मिन्स ओमेगा हो भनेर बुझ्नु होला। ल माइनस बी भन्नाले के बुझिन्छ? कति भ्यालु भन्नुहोस् सबैजना?
Minus 1.
Minus 1 plus minus
Minus 1.
Minus 1.
under root B square भनेको 1 स्क्वायर माइनस 4 AC।
1.
अब हेर्नुहोस्, ए को भ्यालु 1, सी को भ्यालु पनि 1 by 2a, 2 into ए को भ्यालु 1, ठिक छ।
Into
अब हेर्नुहोस्, यसैलाई सल्भ गर्यो भने कति हुन्छ?
Yes sir.
Minus 1 यहाँ भनेको प्लस माइनस, यो भनेको 1 माइनस 4 बाई 2। अब यसैलाई लेख्दाखेरि माइनस 1 भयो, प्लस माइनस 1 माइनस 4 भनेको माइनस 3 हो बाई 2।
2.
अब यो जुन कुरा माइनस 3 लेखेको छ भने यसलाई हेर्नुहोस् त, 3 इन्टु माइनस 1 लेख्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
ओके, देयरफोर म अगाडि फेरि बढेँ यही ठाउँमा हेर्नुहोस्। अब यसैमा लेख्दाखेरि माइनस 1 प्लस माइनस, यहाँ हेर्नुहोस् यो 3लाई जस्ताको त्यस्तै इन्टु माइनस 1 भयो, यसको सट्टा 1को सट्टा माइनस 1को सट्टा I square लेख्न सकिन्छ।
Yes sir.
Yes, sir.
Yes sir.
Okay, by कति भयो? 2 भयो। अब यसैलाई लेख्दाखेरि माइनस 1 प्लस माइनस यो I square भनेको आई अगाडि आउने हो, अन्डर रुट भनेको 3 हुने हो, बाई कति आयो?
2.
2 आयो। ठिक छ, हो यही मेन भ्यालु हो।
2.
अब यसमा taking positive sign minus 1 plus I root 3, चाहे रुट 3 आई लेख्न सकिन्छ उता गरेर, ठिक छ। Taking negative sign minus 1 minus root 3 I by 2। अब यही कुरालाई माथि लेखिएको छ, यहाँ हेर्नुहोस् यही लेखेको छ छैन? छ, यही कुरा लेखेको छ माथि।
Yes sir.
ओके, त यही दुईवटा रुट
Yes.
हजुर sir.
ल्याएको छ। ओके, तपाईँहरू बुझ्नुभयो सबैजना?
Yes, sir.
Yes sir.
Okay, यसले जम्मा त्यो दुईटा प्रोपर्टिजमा के के आयो? नम्बर 1मा एउटा भनेको 1 हुन्छ, टूमा भनेको एउटा रुट यो हुन्छ, अर्को 3मा भनेको यो रुट एउटा रुट यो हुन्छ भन्ने खोजेको यो। हेर, omega is a primitive cube root of unity, किनभने हामीले युनिट नम्बर मानेको। त मेन कुरा भनेको यसको युजेज भनेको यो हुन्छ भनेर बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् यसैमा, अब यही भ्यालु पुट गरेर सबैमा यही जुन भ्यालु छ नि, यही भ्यालु, एउटा भ्यालु यो, एउटा भ्यालु यो, एउटा भ्यालु यो, सबै ठाउँमा पुट गर्नुहुन्छ भने नि यो सबैलाई जोड्दाखेरि यसको भ्यालु 0 आउँछ। हेर्नुहोस् कसरी 0 हुन्छ भने -1 बाई 2 -1 बाई 2 कति भयो? -1 हुन्छ होइन? यो भ्यालु हेर्नुहोस् है साथीहरू, यो दुइटालाई जोड्नुहुन्छ भने कति हुन्छ?
Minus.
-1 हुन्छ। -1 र -1 यो के भयो? क्यान्सल भएको भएन? क्यान्सल भएर 0 भयो। प्लस हेरौँ root 3 by 2 I minus root 3 by 2 I, यो गर्दाखेरि यो पनि 0 हुन्छ। कसरी हुन्छ भने यसैलाई जोडो,
Yes, sir.
यसैलाई जोडो, यो म माथि जोड्छु। हेर्नुहोस् 1 plus omega plus omega square, 1 को भ्यालु 1 भयो, ओमेगाको भ्यालु 1 भयो, एकछिन 1 प्लस ओमेगा, ल ओमेगाको भ्यालु कति भयो? -1 बाई 2 भयो, plus root 3 by 2 I भयो, -1 बाई 2 भयो, माइनस रुट 3 बाई I भयो, 2 आई भयो। ठिक छ, यो निकालेको भ्यालु। अब हेर्नुहोस् यो यहाँ भनेको कति हो? माइनस हो अगाडिमा।
म्याथ।
अब हेर्नुहोस् यो -1 बाई 2 -1 बाई 2 भनेको -1 भयो, यो दुईटा मिलाएर यो क्यान्सल भयो, यो दुईटा मिलाएर यो क्यान्सल भयो, इक्वल टु कति आयो? 0 आयो। देयरफोर यो प्रोपर्टी सबै नै यहाँ मेमोराइज गर्नु अहिले 1 मिनटको भित्रमा। 1 plus omega plus omega square equal to कति हुन्छ?
0.
0.
0। सबैजना 5 टाइम्स भन्नुहोस् आफै आफैमा,
1 plus omega plus omega square.
नत्र यही 4-2 days पछि सोध्यो भने फेरि के आउँदैन, बिर्से सर भनेर नभन्नु होला।
भयो sir.
याद भयो सबैजनालाई?
Yes, sir.
Plus omega plus omega square equal
okay, ल म अगाडि बढ्छु है। हेर्नुहोस् प्रोपर्टिजमा सिम्पली प्रोपर्टिज लेखेको छ सेम तरिकाले। ओमेगा क्युब इक्वल टु 1 याद गर्नै पर्छ। 1 plus omega plus omega square equal to 0 यो तपाईँहरूले याद गर्नुभयो। ओमेगा स्क्वायर भनेको यो कन्जुगेट अफ ओमेगा हुन्छ, हो कि होइन? कन्जुगेट अफ
Omega.
omega.
हो, कन्जुगेट अफ ओमेगा हुन्छ। यो कुरा पनि मैले तपाईँहरूलाई के भन्छ कम्प्लेक्स नम्बरको सुरुमा नै हामी जेड इक्वल टु मानेको थियौँ नि, ऊ जस्तै यो सेम हो। यो प्रोपर्टिज तपाईँहरूले याद गर्नु होला। अब यो गयो, यो चल्दै चल्दै नियरली अबाउट 1 आवरमा यसले काम गर्न छोड्छ। ल है, म अगाडि बढेँ है, तपाईँहरूलाई म भन्दै भन्दै अगाडि बढेँ। यो पनि के भयो? ल ओके साथीहरू, यो ल्यापटप ह्याङ भएको सुन्दै हुन्छ सबैजना?
Yes, sir.
Yes, sir.
Okay, मैले आज तपाईँहरूलाई पढाइदिएको म समग्रमा भन्छु। तपाईँहरूलाई मैले जम्मै फर्मुलाहरू सोधेँ, सोद्धाखेरि तपाईँहरूलाई कसैलाई आयो कसैलाई आएन। एनिवे सबैलाई thank you, किनभने आएर आन्सर दिनुपर्छ। अर्को दिनदेखि तपाईँहरूले भिडियोमा आएर आन्सर दिनुपर्छ है। आज मैले तपाईँहरूलाई न्यू टपिक्स भनेको एउटा ओमेगाको प्रोपर्टिज अफ ओमेगा मात्रै पढाएँ। प्रोपर्टिज अफ ओमेगामा त्यसको ओमेगा क्युबको भ्यालु 1 हुन्छ, 1 plus omega plus omega square equal to 0 हुन्छ। यसैमा ओमेगा स्क्वायर भनेको कम्प्लेक्स, यो भनेको कन्जुगेट अफ ओमेगा हुन्छ भनेर सम्झिनु होला। र यसैको प्रोपर्टिज गरेर हामीले जुनसुकै भ्यालु पनि निकाल्न सक्छौँ, हुन्छ। यससँग दुई चारवटा क्वेसनहरू पनि मैले यसैमा प्रोपर्टिज अफ ओमेगा यो क्युब रुटमा मैले राखिदिएको छु। यसको नोट अहिले पठाइदिन्छु म, पठाउने बित्तिकै तपाईँहरूले यसको गर्नुहोला, हुन्छ। हाम्रो कम्प्लेक्स नम्बर आज सकियो, हुन्छ होइन?
Okay.
Yes, sir.
Yes, sir.
Okay, अब हाम्रो कोअर्डिनेट ज्योमेट्री सुरु हुन्छ। अब म तपाईँहरूलाई कोअर्डिनेट ज्योमेट्री पढाउँछु आजदेखि, हुन्छ?
Okay sir.
Okay Vishal sir.
Okay, sir.
हजुर सर, यो 15 नम्बरको क्वेसन सायद पेन्डिङ थियो। मिरालाई I think issue थियो त्यसमा, त्यो क्लियर गरिदिनु भयो?
हो, मैले गरिदिएँ हो फेरिदेखि।
अँ, ठिक छ, ठिक छ, हुन्छ। इङ्ग्लिस क्लास 15 मिनट पछाडि स्टार्ट हुन्छ है, तिमीहरूले टी ब्रेक लिँदा हुन्छ। ल, 8:15 हाम्रो स्टार्ट हुन्छ।
यो ल्यापटप नै ह्याङ भएर अलि त्यो गर्न सकिएन, ठिक छ। एनिवे
ए, केही छैन, ल। अब 8:15मा स्टार्ट हुन्छ, टी ब्रेक लिएर आउँदा हुन्छ इङ्ग्लिस क्लास ल।
अहिले फेरि काम गर्दैन। ओके।